पैसाको महत्व समाप्त हुन अब मात्र 10 वर्ष बाँकी। एलन मस्कको सनसनीपूर्ण दाबीले तहल्का, विश्वमा रोबोट र एआईको दबदबा रहने। यस्तो संसार जहाँ तपाईलाई खाना खान, घर बनाउन, नयाँ गाडी किन्न वा संसार भ्रमण गर्न एक रुपैयाँ पनि पैसा चाहिने छैन। तपाईको बैंक खातामा कति पैसा छ भन्ने कुराले कुनै अर्थ राख्ने छैन। सुन्दा यो कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो लाग्छ, तर विश्वकै सबैभन्दा धनी र चर्चित प्रविधि उद्यमी एलन मस्कको दाबी मान्ने हो भने यो कुनै काल्पनिक कथा होइन। अबको केही वर्षमै अर्थात् सन् 2036 सम्म पुग्दा आज हामीले प्रयोग गर्ने पैसा वा नगदको महत्व लगभग समाप्त हुनेछ। आजको यस विशेष भिडियोमा मस्कको यो सनसनीपूर्ण दाबीको पछाडि के कस्ता वैज्ञानिक र आर्थिक तर्कहरू छन्, के साँच्चै एआई र रोबोटिक्सले पैसाको अस्तित्व सङ्कटमा पार्दैछन् वा यो मस्कको केवल एउटा ठूलो भ्रम मात्र हो? हालै विश्व प्रसिद्ध पत्रिका द इकोनोमिस्टकी प्रधान सम्पादक जैनी मिन्टन बेडोससँगको एउटा विशेष अन्तर्वार्तामा एलन मस्कले प्रविधि र विश्व अर्थतन्त्रको भविष्यबारे नयाँ बहस छेडिदिएका छन्। अन्तर्वार्ताका क्रममा मस्कले एउटा सामान्य तर निकै गहिरो प्रश्न सोधे, मानिसलाई आखिर पैसा किन चाहिन्छ? उत्तर स्पष्ट छ, मानिसलाई आफ्नो जीवन चलाउन घर, कपडा, गाडी, खाना, स्वास्थ्य र मनोरञ्जन जस्ता वस्तु तथा सेवाहरू चाहिन्छन्। यी वस्तुहरू प्राप्त गर्ने माध्यम मात्र हो पैसा। तर मस्कको तर्क छ, यदि कृत्रिम बुद्धिमत्ता र उन्नत ह्युमनोइड रोबोटहरूले यी सम्पूर्ण वस्तु र सेवाहरू यति धेरै मात्रामा उत्पादन गरिदिए कि संसारमा कुनै पनि कुराको अभाव नै रहेन भने जब सामान र सेवाहरूको आपूर्ति असीमित हुनेछ तब पैसाको भूमिका स्वाभाविक रूपमा समाप्त भएर जानेछ। अहिलेको समयमा कुनै पनि सामान महँगो हुनुको पछाडि मुख्य दुई कारण हुन्छन्, उत्पादन लागत र कच्चा पदार्थको अभाव। मस्कका अनुसार आगामी एक दशकभित्र एआई र रोबोटहरूले खेतीपाती र खाद्यान्न उत्पादन स्वतः गर्नेछन्। ठूला ठूला भवन र घरहरू मानिसको सहयोग बिनै केही दिनमा निर्माण गर्नेछन्। कारखानाहरूमा 24 घण्टा कपडा, गाडी र इलेक्ट्रोनिक सामानहरू उत्पादन हुनेछन् र सामानको ढुवानी तथा खाना पकाउने सम्मका सम्पूर्ण काम रोबोटिक्स प्रणालीले सम्हाल्नेछ। नतिजा, उत्पादन क्षमता मानिसको उपभोग क्षमता भन्दा धेरै माथि पुग्नेछ। अर्थशास्त्रको एउटा आधारभूत नियम छ, आपूर्ति जति धेरै हुन्छ मूल्य त्यति नै घट्छ। जब बजारमा कुनै वस्तु असीमित रूपमा उपलब्ध हुन्छ त्यसको मूल्य शून्यको नजिक पुग्छ। जस्तै हामीले सास फेर्ने हावा असीमित छ, त्यसैले यसको लागि हामीले पैसा तिर्नु पर्दैन। मस्कको भनाइ अनुसार एआईले भविष्यमा उत्पादन गर्ने वस्तुहरू पनि हावा जस्तै सर्वसुलभ र लगभग निशुल्क हुनेछन्। यस अन्तर्वार्तामा अर्को एउटा महत्त्वपूर्ण विषय उठाइएको थियो, मानिसको रोजगारी। यदि सबै काम एआई र रोबोटले गरे भने मानिसले के काम गर्ने, उनीहरूको आम्दानी कसरी हुन्छ? यस प्रश्नको उत्तरमा मस्कले युनिभर्सल बेसिक इन्कम अर्थात् सबै नागरिकलाई सरकारले बिना कुनै शर्त निश्चित रकम उपलब्ध गराउने अवधारणाको चर्चा गरे। उनी भन्छन्, सरकारहरूले जटिल प्रशासनिक प्रक्रियामा अल्झिनुको सट्टा सिधै नागरिकको बैंक खातामा रकम पठाउन सक्छन्। यहाँ धेरैलाई लाग्न सक्छ, सरकारले धेरै पैसा बाँड्यो भने त महँगी बढेर पैसाको मूल्य घट्छ। तर मस्कको विश्लेषण फरक छ। उनी भन्छन्, भविष्यमा महँगी बढ्ने छैन, बरु मूल्य लगातार घट्ने अवस्था आउनेछ। अहिले विश्वका केन्द्रीय ब्याङ्कहरू महँगी नियन्त्रण गर्न भौतारिरहेका छन्, तर एआई र स्वचालित कारखानाहरूले यति धेरै उत्पादन गरिदिनेछन् कि मागभन्दा आपूर्ति धेरै हुनेछ। जब सामान नै सस्तो हुँदै जान्छ भने पैसा सञ्चय गरेर वा बैंक ब्यालेन्स बढाएर राख्नुको कुनै औचित्य रहने छैन। एलन मस्कले हामीलाई भविष्यको यस्तो चित्र देखाएका छन् जहाँ प्रविधिले मानिसलाई अभाव र गरिबीबाट मुक्त गराउन सक्छ। सन् 2036 सम्ममा पैसा पुरै अर्थहीन नभए पनि यति कुरा भने पक्का छ, एआई र रोबोटिक्सले श्रम, उत्पादन र अर्थतन्त्रको पुरानो ढर्रालाई पूर्ण रूपमा बदलिदिनेछन्। आज हामीले पैसा कमाउनका लागि गर्ने कतिपय कामहरू भोलिका दिनमा अप्रासंगिक हुन सक्छन्। तपाईलाई के लाग्छ कि अबको 12 वर्षमा अर्थात् सन् 2036 सम्ममा पैसाको महत्व साँच्चै घट्ला? के एआई र रोबोटले मानिसलाई सबै दुःखबाट मुक्ति देलान् कि यसले नयाँ प्रकारको असमानता सिर्जना गर्ला?